शिक्षकहरूको आन्दोलन भनेको साझा आन्दोलन हो। यो राष्ट्रव्यापी रूपमा यो आन्दोलनले छ नि एउटा रापताप सिर्जना गरिसकेका छ। अब विद्यालय शिक्षा विधेयकलाई सरकारले तत्काल फिर्ता लिएर शिक्षकहरूको सहमतिमा नयाँ विधेयक ल्याएर देशमा शिक्षकहरूको समस्या समाधान गर्नुपर्छ। मेरो माग त्यही हो। किनभने शिक्षकहरूलाई म साथ दिन किन आएको भन्दाखेरि यो आन्दोलनका हरेक कुराको हामीले छ नि समीक्षा गर्ने हो भने नेपालमा 46 सालको जनआन्दोलन, 62-30 सालको जनआन्दोलन, हरेक आन्दोलनमा शिक्षकहरूको भूमिका थियो। अहिले शिक्षकहरू समस्या परेर जसरी उहाँ देशव्यापी रूपमा आन्दोलन सुरु गर्नुभयो काठमाडौँबाट, त्यो आन्दोलन भनेको साझा आन्दोलन हो, नेपाली जनताको आन्दोलन हो। त्यो आन्दोलनलाई साथ दिनुपर्छ। यो आन्दोलन साँच्चीकै सफल भयो भने देशमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन्छ, विकास हुन्छ।
एउटा अन्तिम प्रश्न एउटा, अहिले नेताहरू र कुनै हुने खाने शिक्षकहरूले आफ्ना छोराछोरीलाई प्राइभेट विद्यालयमा पढाएर आफू सरकारीमा काम गरेको भन्ने एउटा आरोप छ, तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो बारेमा? जस्तै धनीमानी हुने खाने शिक्षकहरूले आफ्ना छोराछोरीलाई प्राइभेट स्कुलमा अथवा विदेश पठाउने तर आफू सरकारी स्कुलमा काम गर्ने भन्ने छ नि, फेरि सरकारी
होइन, त्यो कुरा अहिले म नेगेटिभ कुरा गर्नै चाहन्न। शिक्षकहरूले राम्रो काम गर्नुभएको छ, शिक्षकहरूलाई अहिले हामीले साथ दिनुपर्छ, शिक्षकहरूको आन्दोलनमा हामीले समर्थन गर्नुपर्छ।